रवि लामिछाने जोडिएको सूर्यदर्शन सहित 9 सहकारीको कागजात माग्ने छानबिन समितिको निर्णय। गृहमन्त्रीलाई निलम्बन मागमा रिट हाल्ने अधिकार छैन भन्दै महान्यायाधिवक्ता दिनमणि पोखरेलको जवाफ। इन्तु किन्तु केही नभनी प्रदेश खारेजीको पक्षमा उभियौँ भन्दै रासोपा सभापतिलाई महामन्त्रीको प्रतिवेदन। राष्ट्रिय परिचय पत्र अनिवार्यको मिति सार्न गृहमन्त्रीलाई एमाले नेताहरूको आग्रह। नेकपा यसको अध्यक्षमा घनश्याम भुसाललाई सघाउन झलनाथ खनाल तयार। प्रतिष्ठानको भ्रष्टाचार पुष्टि भएपछि झलनाथको प्रतिक्रिया, मेरो नाम दुरुपयोग भयो, भ्रष्टाचारीलाई कारबाही भएको ठिक छ। बीपी मनमोहन र केपी ओली बाहेक अरू प्रधानमन्त्रीले सिंहदरबारमा फोटो झुन्ड्याउने काम मात्र गरे भन्दै नेकपा एमालेका केन्द्रीय सदस्य कृष्णप्रसाद दाहालको भनाई। भ्रष्टाचारको फाइल खोलेर काङ्ग्रेसका नेताहरूलाई कारबाहीको दायरामा ल्याउन गृहमन्त्री लामिछानेलाई श्याम घिमिरेको खुला चुनौती। जसपाका अध्यक्ष अशोक राईद्वारा संगठन निर्माणमा लाग्न जोड। पूर्व सभामुख अग्नि सापकोटाको मुद्दामा फैसला सुनाउने मिति सर्यो। प्रधानमन्त्री दाहालले नेपाल आइडल 5 का विजेता करण परियारलाई दिए गिटार उपहार। विराटनगरका 600 भन्दा बढी घर डुबानमा जनजीवन अस्तव्यस्त। भैरवाका लागि उडेको बुद्धको जहाज ल्यान्ड गर्न नसकेर काठमाडौँ फर्कियो। एसईको नतिजा आज बिहान सार्वजनिक हुँदै। पसल बन्द गरेर सुनचाँदी व्यवसायी आन्दोलित। It's my सोको प्रस्तुति र स्वस्तिमा साम्राज्ञीको अभिव्यक्ति अमर्यादित अशोभनीय र गैर जिम्मेवारीपूर्ण भएको कलाकार सङ्घको पुष्टि। पछिल्लो 24 घण्टामा बाढी पहिरो र चट्याङबाट 14 जनाको मृत्यु, 2 जना बेपत्ता। लमजुङ पहिरो अपडेट, बेपत्ता भएका 4 जनाको शव भेटियो। स्रोत नखुलेको 20 लाख रुपियाँसहित भारतीय नागरिक पक्राउ। हेटौँडा ढल्केबर इनरुवा 400 केबीबाट पहिलो पटक विद्युत प्रवाह। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई सीआईबीले अदालतबाटै पक्राउ गर्यो। चन्द्रमाको सतहको नमुना लिएर फर्कियो चिनियायान। र लेबनानमा हुने महिला फुटबल प्रतियोगिताका लागि नेपाली टोली घोषणा। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 13 गते बिहिबार, इस्वी सम्वत 2024 जुन 27 तारिक। आज असार कृष्ण षष्ठी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ विस्तारमा। सहकारीको रकम हिनामिना प्रकरणको छानबिन गर्न गठित संसदीय छानबिन समितिले 9वटा सहकारीको कागजात माग्ने निर्णय गरेको छ। बुधबार सूर्यबहादुर थापा छेत्रीको अध्यक्षतामा बसेको बैठकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारी सहितका अनुसूची 2 मा उल्लेखित 9 सहकारीको सबै कागजात मगाएर अनुसन्धान गर्ने निर्णय गरेको हो। समितिले आइडियल यमुना बहुउद्देश्यीय संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था, सहरा बचत तथा ऋण सहकारी संस्था, समानता बचत तथा ऋण सहकारी संस्था, सानो पाइला बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, सुमेरु बचत तथा ऋण सहकारी संस्था र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको कागजात माग गर्ने निर्णय गरेको हो। रवि लामिछाने पनि सहकारी प्रकरणमा जोडिएको भन्दै प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले संसदमा आवाज उठाएपछि संसदीय छानबिन समिति गठन भएको थियो। समितिमा एमालेबाट सभापति थापासहित सरिता भूषाल, काङ्ग्रेसका बद्री पाण्डे र ईश्वरी देवी न्युपाने, माओवादीका राजन दाहाल लेखनाथ, रासपाका शिशिर खनाल र राप्रपाका ध्रुवबहादुर प्रधान छन्। समितिलाई आफ्नो प्रतिवेदन तयार गर्न 3 महिनाको समय दिएको छ। सहकारी ठगी प्रकरणमा जोडेर गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गरिएको रिटमा महान्यायाधिवक्ता दिनमणि पोखरेलले लिखित जवाब पेश गर्दै खारेज हुनुपर्ने माग गरेका छन्। महान्यायाधिवक्ता पोखरेलले सर्वोच्चमा पेश गरेको लिखित जवाफमा निवेदनको उक्त विषयमा सार्थक सम्बन्ध र सरकार नै नरहेको जिकिर गरेका छन्। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट हेर्दा हेर्दैमा रहेको छ। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा पेशी रहेको सो मुद्दा असार 7 गतेदेखि हेर्दा हेर्दैमा रहेको छ। निवेदनको अर्को पेशी असार 18 गते रहेको छ। उक्त दिन सर्वोच्चले बहस सकेमा अन्तिम निर्णय सुनाउनेछ। महान्यायाधिवक्ता पोखरेलले रिट खारेजीका साथै कार्यालयको पत्रको पनि बचाउ गरेका छन्। उनले सूचनाको हक सम्बन्धी ऐन र नेपालको संविधानको धारा अनुसार सूचनाको हक दिएको र सोही अन्तर्गत लामिछानेका विषयमा भएका कार्यहरूको जानकारी मात्र उपलब्ध गराएको भन्दै क्लिन चिट नभई तत्कालीन समयमा भएका सूचनाहरूको जानकारी मात्र दिएको दावी गरेका छन्।
नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँ जिल्लामा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने मिति पछि धकेल्न गृहमन्त्रीलाई आग्रह गरेको छ। बुधबार नेता कृष्ण गोपाल श्रेष्ठ सहित काठमाडौँ जिल्ला कमिटिका नेताहरूले गृहमन्त्री रवि लामिछानेलाई भेटेर काठमाडौँमा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने मितिलाई पछि धकेल्न आग्रह गरेको छ। सरकारले सार्वजनिक सेवा लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गरेसँगै काठमाडौँ लगायतका 28 जिल्लामा आगामी साउन 1 गतेदेखि अनिवार्य प्रयोगमा ल्याउनु पर्ने समय सीमा तोकेको छ। वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता लिनका लागि पनि अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र चाहिने भएपछि समयमै राष्ट्रिय परिचयपत्र नहुँदाको अवस्थामा भत्ता नरोक्न नेताहरूले माग गरेका छन्। काठमाडौँका पालिकाहरूमा सीमित स्रोत साधन रहेको र समयमै सबैलाई परिचयपत्र उपलब्ध गराउन नसक्ने भन्दै समयावधिमा पुनर्विचार गर्न गृहमन्त्रीलाई आग्रह गरिएको नेता श्रेष्ठले बताए। उनले आवश्यक पर्दा समय थप गर्न आग्रह गरिएको र गृहमन्त्रीले सकारात्मक रूपमा लिएको जानकारी दिए। उनले भने त्यो अवधिभित्र राष्ट्रिय परिचयपत्र प्राप्त गरेर नम्बर लिन नसक्दा आजसम्म लिई आएको वृद्ध भत्ता लिन पाइएन। यो ज्येष्ठ नागरिकको पीडाको विषय भयो। यसलाई व्यवहारिक गर्नको लागि आवश्यक पर्दा यसको समय थप गर्नुपर्ने स्थिति पनि हुन्छ। गृह प्रशासनले पनि यसलाई सहजीकरणको लागि गृहमन्त्रीलाई ध्यानाकर्षण गराइयो। गृहमन्त्रीले हाम्रो कुरालाई अत्यन्त सकारात्मक ढङ्गले लिनु भएको छ। कुनै पनि हालतमा व्यवहारिक रूपमा समस्या उत्पन्न हुन नदिने गरी सुझावलाई कार्यान्वयन गर्छु भन्नुभयो। नेकपा एसका सम्मानित नेता झलनाथ खनालले आफ्नो नाममा खोलिएको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुनै संलग्नता नरहेको बताएका छन्। बुधबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले प्रतिष्ठानमा नाम प्रयोग भएको बाहेक आफ्नो कुनै संलग्नता नरहेको बताएका हुन्। खनालको नाममा खोलिएको उक्त संस्थाका पदाधिकारीहरूले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 17,98,33,000 बिगो माग दाबी गर्दै मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा विशेष अदालतले भ्रष्टाचार भएको ठहर गरिसकेको छ। सो मुद्दामा मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय यादव, प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र देवेन्द्र राय दोषी ठहर भएका छन्। उनीहरूको सजाय निर्धारण आगामी असार 25 गते हुने बताइएको छ। खनालले कुनै पनि संस्थामा कसैले अनियमितता गरेको भए कारबाही हुनुपर्ने बताए। उनले भने कुनै पनि संस्थामा कसैले अनियमितता गरेको छ भने त्यस्ता व्यक्तिहरूमाथि कारबाही हुन्छ। त्यो कारबाही हुनु राम्रो कुरा हो। मेरो नाम जोडिएको कुनै संस्थामा कसैले अनियमितता गरेको छ भने कारबाही हुनुपर्छ। मेरो नाममा कसैले संस्था बनाएको छ र त्यहाँ भ्रष्टाचार भएको छ भने ती भ्रष्टाचारीहरूमाथि कारबाही हुनैपर्छ। यो मेरो विरुद्धको कुरा होइन। नेकपा एमालेका केन्द्रीय सदस्य कृष्णप्रसाद दाहालले भ्रष्टाचार उकुच पल्टिएको घाउ जस्तो बनेको टिप्पणी गरेका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको पछिल्लो राजनैतिक अवस्थाबारे विशेष साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा भ्रष्टाचारै भ्रष्टाचार र ठगै ठगको बिगबिगिरहेको बताएका हुन्। यो देशमा भ्रष्टाचार उकुच पल्टिएको घाउ जस्तो भएको छ। जताततै भ्रष्टाचार एक ठाउँमा मात्रै होइन, म हरेक क्षेत्रमा हेर्छु भ्रष्टाचारै भ्रष्टाचार, ठगहरूको बिगबिगी, हरेक क्षेत्रमा ठगहरू छन्। परिवारभित्र बाउले छोरो ठगेको छ, दाजुले भाइ ठगेको छ, भाइले दाजु ठगेको छ, छिमेकीले छिमेकी ठगेको छ। हरेक क्षेत्रमा चोर र ठगको बिगबिगी भयो उनले भने। राजनैतिक दलहरूले क्रान्ति गर्न जानेको र शासन गर्न नजानेको उनको टिप्पणी छ। उनले नेपालका राजनैतिक दलहरू क्रान्तिको अभिभारा पूरा गरेपछि बहकिएको बताए। अहिलेसम्म 38 जना देशको प्रधानमन्त्री बनेको बताउँदै उनले कामको आधारमा सम्झन लायक भने 3 जना मात्रै रहेको बताए। नेता दाहालले बीपी कोइराला, मनमोहन अधिकारी र एमाले अध्यक्ष केपी ओलीले मात्रै आफ्नो प्रधानमन्त्री कालमा सम्झन लायक काम गरेको दावी गरे। देशका प्रधानमन्त्री धेरै भइसके, अहिले 38 जना भइसके। उल्लेख्य काम गरेका 3-4 वटालाई हामी गणना गर्छौँ। बीपी कोइराला, मनमोहन अधिकारी, त्यसपछि एमालेका अध्यक्ष केपी ओली, बाँकी त उही सिंहदरबारमा फोटो राख्ने भन्दा छैनन् उनले भने। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य श्याम घिमिरेले गरिबी, अभाव र संस्कृतिको दोषका कारण देशमा भ्रष्टाचार मौलाइरहेको बताएका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको पछिल्लो राजनैतिक अवस्थाबारे विशेष साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले दक्षिण एसियामै सबैभन्दा बढी भ्रष्टाचार विरोधी कानुन बनाएर पनि नेपालमा भ्रष्टाचार नियन्त्रण हुन नसकेको बताए। हामी भाकल गर्छौँ, भगवानलाई पनि घुस खुवाउन खोज्छौँ, सांस्कृतिक दोष पनि होला, त्यसैले भ्रष्टाचार हुन्छ। कतिपय कुरा भनेको गरिबी र अभावको कारणले पनि भ्रष्टाचार हुन्छ। कानुनको कुरा छ, दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्टाचार विरोधी कानुन बनेको देश नेपाल हो उनले भने। एउटा सरकारले भ्रष्टाचार नियन्त्रण गर्छु भनेर नसक्ने उनको दावी छ। उनले भ्रष्टाचार मौलाउनुमा राजनीतिकदेखि ब्युरोक्रेसीसम्म संरचना दोषी रहेको बताए। आजको दिनमा कुनै एउटा सरकारले भ्रष्टाचार नियन्त्रण गरिदिन्छु भन्यो भने पत्याउन सकिँदैन। राजनीतिक संरचना पनि दोषी छ, ब्युरोक्रेसीको पनि संरचना दोषी छ। एउटा सरकारले सम्पूर्ण भ्रष्टाचारलाई निर्मूल गर्न सक्ने अवस्था छैन, अलिकति कम बेसी होला तर निर्मूल गर्न सकिने अवस्था छैन उनले भने। नेता घिमिरेले गृहमन्त्री रवि लामिछानेलाई काङ्ग्रेसका नेताहरूलाई भ्रष्टाचार प्रकरणमा जेल हालेर देखाउन चुनौती दिए। गृहमन्त्री लामिछानेले संसदको रोस्टरमा उभिएर भ्रष्टाचारको फाइल खोल्छु, मैले भ्रष्टाचारका फाइल खोले भने काङ्ग्रेसका नेताहरू जेलमा हुनुहुनेछ भनेको स्मरण गराउँदै उनले को को कहाँ भ्रष्टाचारी छन् खोजेर कारबाहीको दायरामा ल्याउन चुनौती दिए। यसरी भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याएमा गृहमन्त्रीलाई स्यालुट गर्ने उनले बताए।
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक राईले पार्टी विभाजन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहे पनि संगठन निर्माणको कामलाई गति दिन जोड दिएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अलग भई दर्ता भएको जसपाको पहिलो केन्द्रीय समितिमा आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष राईले सर्वोच्चको फैसला कुरेर बस्ने मात्र नभई संगठनात्मक काममा लाग्न जोड दिएका छन्। उनले आफ्नो राजनीतिक प्रतिवेदनमा भनेका छन्, मुद्दासँग सम्बन्धित सबै तथ्यहरू र कानुनी व्यवस्थाहरूको व्याख्यासहितको हाम्रो जवाब पनि दर्ता भइसकेको छ र भाद्र 13 गते पेशी तोकिएको छ। अरू प्रतिवादीहरू समेतले जवाब दर्ता भएपछि मुद्दामा गहन छलफल हुनेछ। हामीलाई सर्वोच्च अदालतबाट सही फैसला भई न्याय हुनेछ भन्ने पूर्ण विश्वास छ। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटा विरुद्धको मुद्दामा फैसला सुनाउने मिति सरेको छ। संवैधानिक इजलासले बुधबार सो मुद्दाको फैसला सुनाउने मिति तोकेको भए पनि एक न्यायाधीश अनुपस्थित भएपछि मिति सरेको हो। काभ्रेका अर्जुन लामाको हत्या आरोपमा कर्तव्य ज्यान मुद्दामा अनुसन्धानको माग गर्दै दायर भएको रिटमा जेठ 23 गते बहस सकिएर निसु तोकिएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले दुवै पक्षको बहसपछि हिजो बुधबार निर्णय सुनाउने भनी यसअघि नै मिति तोकिएको भए पनि वरिष्ठतम न्यायाधीश प्रकाश पानसिंह राउत नभएपछि फैसला हुन नसकेको हो। सर्वोच्च प्रशासनका अनुसार राउत अदालत निरीक्षणका क्रममा बागलुङ पुगेका छन्। उनी आइतबार मात्र फर्किने भएकाले हिजोको मुद्दा सर्वोच्च प्रशासनले स्थगितको सूचीमा पेशी प्रकाशित गरेको थियो। अब सर्वोच्चले संवैधानिक इजलास बस्ने दिन पेशी तोक्नेछ। बुधबार र शुक्रबार मध्ये एक दिन उक्त मुद्दाको निसु तोकिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आइडल सिजन 5 का विजेता करण परियारलाई बधाई दिएका छन्। विजेता परियारलाई प्रधानमन्त्री निवास बालुवाटार बोलाएर प्रधानमन्त्री दाहालले बधाई दिएका हुन्। प्रधानमन्त्री दाहालले निरन्तर सङ्घर्ष र साधनाबाट सफलता प्राप्त गर्ने नेपाल आइडल सिजन 5 का विजेता बर्दियाका करण परियारलाई भेटेर बधाई दिएको सचिवालयले जनाएको छ। साथै उनले करणलाई गिटार गिफ्ट पनि दिएका छन्। दाहालले विजेता परियारलाई बधाई दिँदै सङ्गीतका खास खास कार्यक्रम आफूले हेर्ने गरेको उल्लेख गर्दै युवा पुस्ताका हरेक सुख दुःखमा आफू साथमै रहेको बताए। सो अवसरमा प्रधानमन्त्री दाहालले साङ्गीतिक क्षेत्रमा राम्रो सम्भावना र भविष्य भएकाले परियारले निरन्तर साधना मार्फत देशकै प्रतिष्ठा बढाउन मेहनत गर्ने विश्वास व्यक्त गरे। लगातारको वर्षाका कारण विराटनगर जलमग्न भएको छ। पानीका कारण विराटनगरका विभिन्न टोल डुबेको छ। पानीको निकास थुनिएका कारण धरान विराटनगर सडक खण्डको ढाँटमा सडकबाटै पानी बगेको छ। आयल निगम क्षेत्र डुबानमा छ। विराटनगरको रानी क्षेत्रमा पनि घरहरू डुबेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार लगातारको वर्षाको कारण मोरङका धेरै ठाउँ जलमग्न भएको प्रहरीले जनाएको छ। उनका अनुसार विराटनगरका केही बस्तीहरू डुबानमा परेका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 19 को सरदार टोलका 10 घर विस्थापित भएको एसपी कार्कीले जानकारी दिए। खोलाको बाढी विराटनगर महानगरपालिका 6 स्थित खोला आसपास बस्तीमा बस्दा करिब 500 घरमा पसेको वडा नम्बर 6 का अध्यक्ष हरिश्चन्द्र सहनीले जानकारी दिए। वडा नम्बर 12 को बस्तीमा केसलिया खोलाको बाढी पसेको छ। वडा अध्यक्ष हिरालाल कामतका अनुसार खोला किनारका 60 बढी घर डुबानमा परेका छन्। वडा अध्यक्ष हिरालाल कामतका अनुसार खोला किनारका 60 बढी घर डुबानमा परेका छन्। एकातिर अत्यधिक वर्षा भएको र अर्कोतिर पानीको निकास नहुँदा सडक र घर डुबानमा परेको हो। वडा नम्बर 12 र 19 मा पर्ने करिब 100 परिवार विस्थापित भएका छन्। उनीहरूलाई स्थानीय विद्यालयमा पुनर्स्थापना गरिएको विराटनगर महानगरपालिकाको द्रुत प्रतिक्रिया टोलीका संयोजक अर्जुन थपलियाले जानकारी दिए। मंगलबार बिहान 8:45 देखि बुधबार बिहान 8:45 सम्म 24 घण्टामा विराटनगरमा 361 मिलिमिटर पानी परेको छ। काठमाडौँबाट उडेको बुद्ध एयरको जहाज भैरवा विमानस्थलमा अवतरण गर्न नसकेर फर्किएको छ। बिहान 7:55 बजेको फ्लाइट भए पनि मौसमका कारण जहाज ढिला गरी 12 बजे उडेको थियो। पानी परेर मौसम बिग्रिएका कारण जहाज भैरवा विमानस्थलमा ल्यान्ड गर्न नसकी पुनः 1:03 काठमाडौँ फर्किएको बुद्ध एयरका कम्युनिकेसन म्यानेजर दिपेन्द्र कर्णले जानकारी दिए। यात्रु संख्या भने उनले खुलाएनन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आज बिहान सार्वजनिक गर्ने भएको छ। बोर्डले आज बिहान 9 बजे नतिजा सार्वजनिक गर्ने बोर्डका अध्यक्ष महाशर्मा शर्माले जानकारी दिए। उनले सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिए। सरकारले बजेट मार्फत सुनमा अव्यावहारिक भन्सार वृद्धि गरेको भन्दै सुनचाँदी व्यवसायीले पसल बन्द गरेर विरोध प्रदर्शन गरेका छन्। हाल सुनमा लगाएको भन्सार वृद्धिको विरोध गर्दै संयुक्त सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिले काठमाडौँ निरोड क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शनका क्रममा पसल बन्द गर्दै विरोध जनाएका छन्। उनीहरूले अव्यावहारिक सुनको भन्सार वृद्धिका कारण उपभोक्तालाई महँगो पर्ने, कालीगढहरूलाई विस्थापित गर्ने अवस्था निर्माण भएको जनाएका छन्। कान्तिपुर टेलिभिजनबाट केही दिनअघि प्रसारण भएको कार्यक्रम it's my सोको विवादित प्रस्तुतिलाई लिएर नेपाल कलाकार सङ्घले आपत्ति प्रकट गरेको छ। कार्यक्रमले नेपाली चलचित्र क्षेत्र, कलाकारिता र सामाजिक दायित्वमा आघात पुगेको सङ्घको ठहर छ। सङ्घका अध्यक्ष मोहन निरौलाले हिजो विज्ञप्ति जारी गर्दै सङ्घले विवादित कार्यक्रमप्रति ध्यानाकर्षण व्यक्त गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, हालै एक टेलिभिजनको कार्यक्रमको प्रस्तुति र त्यस कार्यक्रममा सहभागी कलाकारको अमर्यादित, अशोभनीय र गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिप्रति नेपाल चलचित्र कलाकार सङ्घको ध्यानाकर्षण भएको छ। उक्त कार्यक्रममा सहभागी कलाकारको अभिव्यक्तिले नेपाली चलचित्र क्षेत्र, कलाकारिता पेसा, वर्ग र सामाजिक दायित्वमा आघात पुगेको हाम्रो ठहर छ। आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा अरूको मानमर्दन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई पनि उक्त अभिव्यक्तिले लत्याएको छ। एउटा सार्वजनिक कार्यक्रम मार्फत अरूको अपहेलना गर्नु, मानमर्दन गर्नु न्यायसङ्गत ठहर्दैन र हुँदैन पनि। यसभन्दा अघि पनि केही कलाकारले सामाजिक मर्यादा विपरीत, अनुशासन विपरीत आचार संहिता पालन नगरी अभिव्यक्ति दिनुभएकाले सङ्घको ध्यानाकर्षण भई सचेत पनि गराएका थियौँ। प्रस्तुत सन्दर्भमा पनि सम्बन्धित कलाकारलाई सचेत गराउँदै भविष्यमा पेसावर्ग र चलचित्र क्षेत्रलाई असर गर्ने कुनै पनि क्रियाकलाप र अभिव्यक्ति नदिन हामी यही वक्तव्य मार्फत अनुरोध गर्दछौँ, सङ्घले भनेको छ। पछिल्लो 24 घण्टामा बाढी, पहिरो र चट्याङका घटनाबाट देशभर 14 जनाको मृत्यु भएको छ। 2 जना बेपत्ता भएका छन् भने 9 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बितेको 24 घण्टामा पहिरोका घटनाबाट 8 जना, चट्याङमा लागेर 5 जना र बाढीमा परी 1 जनाको मृत्यु भएको हो। बाढीका घटनामा परी 2 जना बेपत्ता भएका छन्। घाइतेमध्ये 5 जना पहिरो, 3 जना चट्याङ लागेर 1 जना बाढीमा परी भएका छन्। पहिरोका घटनामा परी ओखलढुङ्गामा 1, लमजुङमा 5 र कास्कीमा 2 जनाको मृत्यु भएको छ। लमजुङको केवला सोथार गाउँपालिका 3 स्थित बगुमा पहिरोले 3वटा घर पुर्याउँदा 4 जनाको मृत्यु भएको छ भने 2 जना बालिका बेपत्ता भएका छन्। चट्याङ लागेर झापामा 2 जना, रोल्पामा 2 जना र सुनसरीमा 1 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। प्रहरीले स्रोत नखुलेको 20,40,000 रुपियाँसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहारका 38 वर्षीय निरञ्जन कुमार छन्। उनलाई काठमाडौँ प्रहरीको विशेष टोलीले मंगलबार पक्राउ गरेको हो। उनी काठमाडौँ ब्रह्मटोल स्थित प्रतीक इन्टरप्राइजेसका सञ्चालक समेत हुन्। प्रहरीको अनुसन्धानका क्रममा उनले करिब 7 करोड बराबरको क्रिप्टो करेन्सीको कारोबार समेत गरेको खुलेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिए। चिनिया चन्द्रयान चन्द्रमाको सतहको नमुना लिएर पृथ्वीमा फर्किएको छ। मानवरहित चिनिया चन्द्रयान चाङ ई 6 ले चन्द्रमाको सुदूर हिस्साको नमुना लिएर पृथ्वीमा फर्किएको हो। उक्त यान मंगलबार इनर मङ्गोलियाको मरुभूमिमा अवतरण भएको छ। चन्द्रमाबाट ल्याएको नमुना ग्रह निर्माणका बारेमा महत्त्वपूर्ण अनुसन्धान र खोजका लागि सहयोगी साबित हुन सक्ने वैज्ञानिकहरूले जनाएका छन्। चिनिया राष्ट्रिय अन्तरिक्ष प्रशासनले मिसन पूर्ण रूपमा सफल भएको बताएको छ। लेबनानमा हुने सेडार महिला फुटबल प्रतियोगिताका लागि नेपाली टोली घोषणा भएको छ। प्रतियोगिताका लागि मुख्य प्रशिक्षक राजेन्द्र तामाङले हिजो 22 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। प्रतियोगितामा आयोजक लेबनानसहित नेपाल, जोर्डन र बङ्गलादेश छन्। सेडार महिला फुटबल प्रतियोगितामा आउँदो जुलाई 8 देखि 16 तारिकसम्म हुनेछ। सबै देशले एकअर्कासँग खेलेपछि शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्। नेपालले पहिलो खेलमा जुलाई 10मा जोर्डनसँग, जुलाई 13मा बङ्गलादेशसँग र जुलाई 16मा घरेलु टोली लेबनानसँग खेल्नेछ। नेपाली महिला टोलीको गोलकिपरमा अन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, उषानाथ रहेका छन्। यस्तै डिफेन्डरमा अमृता जैसी, गीता राणा, हिराकुमारी भुजेल, विमला विक, निशा थोकर, पूजा राणा र समीक्षा घिमिरे छन्। यस्तै मिडफिल्डरमा रेणुका नगरकोटी, सरू लिम्बू, अनिता बस्नेत, सविता राणा मगर, दिपा साई, अनिता केसी, प्रीति राई, अमिषा कार्की र विमला चौधरी छन्। यस्तै फरवार्डमा सावित्रा भण्डारी, रेखा पौडेल र रश्मि कुमारी घिसिङ रहेका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।